त्यहाँ अगाडि के देख्नुहुन्छ त? अगाडि माथि एकचोटि पढिदिनुहोस् त, के छ? मण्डलीमा जवानहरूको महत्त्व है। आज हाम्रो मण्डलीमा मात्रै होइन, अघि पनि मैले भने हरेक मण्डलीमा चाहिँ जवानहरूको एकदमै महत्त्वपूर्ण हुन्छ। अनि मैले यो तीरको एउटा उदाहरण ल्याएर तपाईँहरूलाई बताउन खोजेको छु। यहाँ चाहिँ के छ भन्दाखेरि अगाडिको भाग, चुच्चो भाग चाहिँ मैले जवानहरूलाई दिएको छु होइन। अनि यो मिडिल छ नि, यो बिचको भागलाई चाहिँ हाम्रो अगुवाहरू, अनि पछाडिको भाग चाहिँ के अरे पास्टर र अभिभावकहरू भनेर मैले लेखेको छु। यो एकदमै हामी कतिजनालाई तिर खेल्नेहरूलाई चाहिँ थाहा हुन्छ होइन। यो अगाडिको भाग भनेको चाहिँ के हुन्छ, एकदमै चुचो हुन्छ। त्यसले चाहिँ जहाँ लाग्यो भने के गर्छ, फोडिदिन्छ, हो कि होइन त? जहाँ हान्यो भने प्रायः जसो त्यसले चाहिँ फोडिदिन्छ। अनि त्यो चुच्चो मात्र भएर नि भएन, यो बिचको भाग पनि चाहिन्छ, हो कि होइन? तपाईँले त्यो तिरमा चुच्चो मात्र हान्दाखेरि त्यसले फोड्दैन, यो बिचको भाग चाहिन्छ। अनि त्यो बिचको भाग हुँदाखेरि चाहिँ के गर्छ, त्यो जान्छ। तर त्यो बिचको भाग मात्र भएर पनि हुँदैन। तपाईँको यो लास्टमा देख्नुहुन्छ नि प्वाख पखेटा, त्यो कुखुराको प्वाखले हाम्रो गाउँतिर चाहिँ त्यसरी खेल्छ होइन, यता चाहिँ के भन्छ, तर त्यो प्वाख चाहिन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो सबै तपाईँले ताकेको ठाउँमा चाहिँ निशाना जान्छ। त्यो प्वाखले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले जे जहाँ ताक्नु भएको छ नि त्यो ठाउँमा चाहिँ जान मद्दत गर्छ। तपाईँ ट्राई गर्नुहोस्, भोलि यो एउटा तिर बनाएर यो धनुषमा राखेर यो प्वाख बिना हान्नुहोस्, यस्तो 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 हुन्छ, तपाईँको निशानामा जाँदैन। तर जब प्वाख राखेर तपाईँले त्यो हान्नुहुन्छ त्यो चाहिँ के हुन्छ, निशानामा जान्छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि आज हामी जवानहरू चाहिँ के छौँ, यो तिखो जस्तो छ। किनकि हामीसँग के छ, इनर्जी छ, हामीसँग पावर छ, हामीसँग त्यो के छ, शक्ति छ, त्यो जोस छ होइन। तर त्यो मात्रै भएर भएन, हामीसँग के चाहिन्छ, यो बिचको भाग चाहिन्छ। त्यो भनेको चाहिँ के हो, हाम्रो अगुवाहरू होइन, हाम्रो अगुवाहरू हो। त्यसले चाहिँ के गर्छ, त्यो प्वाख र अगाडिको भागलाई चाहिँ के गर्छ, त्यो मध्यस्थकर्ता मिडिएटरको काम चाहिँ गर्छ, हो कि होइन त? अनि त्यो मात्र भएर भएन, त्यसभन्दा माथि पनि के चाहिन्छ, हाम्रो पास्टरहरू अथवा अभिभावकहरू, त्यो चाहिँ के हो, हाम्रो सल्लाहकारहरू होइन। अनि मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामी जवानहरू यो अगाडिको भाग हौँ होइन, अगाडिको भाग हौँ। हामीले जहाँ हाने पनि के हुन्छ, हाम्रो पावर छ, तोड्छ। र त्यो मात्रै भएर भएन, हामीसँग के चाहिन्छ, हामीलाई हाम्रो अगुवाहरू चाहिन्छ। हामीलाई त्योभन्दा पनि हामीलाई ब्यालेन्स राख्नलाई के चाहिन्छ, यो प्वाख चाहिन्छ। त्यस कारणले गर्दाखेरि एकदमै छोटकरीमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी जतिसुकै जोसिलो, जतिसुकै पावरफुल भए तापनि हामीसँग हाम्रो अगुवाहरू छैन भने हामी हाम्रो निशानामा पुग्न सक्दैनौँ, मण्डलीको जवानहरू होइन। अनि त्यति मात्र अगुवाहरू मात्र भएर पो भएन, तर हामीसँग के चाहिन्छ, हाम्रो अभिभावकहरू चाहिन्छ, हामीलाई हाम्रो पास्टरहरू चाहिन्छ, उहाँहरूको सल्लाह चाहिन्छ, जसले चाहिँ के गर्छ, हामीलाई हाम्रो निशानामा, हामीले राखेको गोलमा, हामीले राखेको त्यो एममा हामीलाई पुग्न चाहिँ के गर्छ, मद्दत गर्छ। जस्तै उदाहरणको लागि अघि पनि हामीले योभन्दा ठ्याक्कै एक वर्ष अगाडि हामीले एउटा जवानहरूले एउटा एम राखेको थियो, हो कि होइन त? एम राखेर मात्रै भएन, हामीले अब त्यो कुराहरूलाई हामीले माथि लिडरसिपमा पनि ल्याएको थियौँ, उनीहरूले पनि सल्लाह दियो, यसो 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 गर्दाखेरि राम्रो हुन्छ भने। अनि मैले यो छोटो उदाहरण मात्रै दिएको हो। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई उत्साह पनि दिन चाहन्छु। हामीसँग त्यो जोस, त्यो तागत, त्यो मात्रै भएर पनि भएन, तर के हुनु पर्यो, हामीसँग हाम्रो अग्रजहरूको सल्लाह चाहियो, हामीसँग त्यो मध्यस्थकर्ताको भूमिका खेल्ने व्यक्ति पनि चाहिन्छ। त्यो बिना चाहिँ हाम्रो निशानाहरू चाहिँ पुरा हुँदैन। त्यो बिना चाहिँ हामीले राखेको गोलहरू, चाहे तपाईँको व्यक्तिगत जीवनमा होस्, चाहे तपाईँको पारिवारिक जीवनमा होस्, चाहे जुनसुकै जीवनमा होस्, हामीलाई चाहिँ यो तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अघि पनि मैले भने, यो अगाडिको भाग भनेको चाहिँ भेरी डेन्जर, एकदमै है, साफ, जहाँ गए पनि। जसरी हामीले अब हाम्रो नेपालकै परिवेशमा हेर्ने हो भने के हो, जेन्जीहरूले के गर्यो, 4-5 घन्टामा देशलाई के गर्थ्यो, उथल पुथल गर्यो। त्यो भनेको के हो, यो अगाडिको भाग हो। त्यो भनेको त्यो तातो रगत, त्यो भनेको के हो, एकदमै त्यो इनर्जी भएको व्यक्तिहरू। अनि त्यो मात्रै भएर पुग्दैन, हामी परमेश्वरको, हामी मण्डलीमा परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ त्यति भएर मात्रै पुग्दैन। हामीसँग के चाहिन्छ, त्यो मध्यस्थकर्ता चाहिन्छ, त्यो बिचमा हामीलाई मिडिएटरको काम गर्ने व्यक्ति चाहिन्छ। अनि त्यो मात्रै भएर पुगेन, त्यो प्वाखको काम गर्ने पनि चाहिन्छ, जसले चाहिँ हामीलाई के गर्छ, सबै कुरामा चाहिँ कन्ट्रोल गर्छ, जसले चाहिँ हामीलाई सबै कुराहरूमा चाहिँ के गर्छ, हामीलाई चाहिँ हाम्रो निशानामा, हामीले जाने गन्तव्यमा पुग्नबाट चाहिँ हामीलाई के गर्छ, मद्दत गर्छ। त्यस कारणले गर्दा म एउटा छोटो एकदमै म हामीसँग आधी घन्टा मात्रै छ, हामीसँग गेमहरू पनि छ। छोटो एउटा वचन पढेर म सिध्याउन चाहन्छु है। यो पहिलो तिमोथी 4:12 है, यहाँ यसरी लेखिएको छ 4:12मा, तपाईँहरू बाइबल हुनेहरूले पढ्न सक्नुहुन्छ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि बोली, वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन है। अनि यो फेरि पनि म पढेर सुनाउँछु। पहिलो तिमोथी 4:12 है। पहिलो तिमोथी 4:12मा यसरी लेखेको छ, जवान छौ भन्दैमा कसैले तिमीलाई के नठानोस्, तुच्छ नठानोस् है, तर विश्वासीहरूको लागि अघि, विश्वासीहरूको अघि बोली, वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। यो चाहिँ पावलले तिमोथी भन्ने व्यक्ति यो पत्र लेख्दाखेरि तिमोथी चाहिँ एक के थियो, जवान व्यक्ति थियो। त्यस कारणले गर्दाखेरि पावलले चाहिँ यो तिमोथीलाई लेखिएको पत्र हो। अझ त्यही पत्र चाहिँ हाम्रो जीवनमा पनि के हुन्छ, लागु हुन्छ। किनकि हामी जवान छौँ, हामी युवा अवस्थामा छौँ, तर हाम्रो यो आचरण, हाम्रो बोली वचन, हामी विश्वासमा, शुद्धतामा एक उदाहरण बन्नको निम्ति चाहिँ के चाहिन्छ, यो मिडिएटर, यो बिचको काम गर्ने अथवा यो अगुवाहरूको भूमिका चाहिन्छ हामीलाई। अनि यो प्वाखले काम गर्ने, यो के अरे पास्टरहरूको, अभिभावकको चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण हुन्छ है। अनि तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, एउटा समाजमा, एउटा मण्डलीमा अनि एउटा परिवारमा हामी जवानहरू एउटा।